पालिकाभित्रका सेवाग्राहीहरूलाई सामाजिक सुरक्षा भत्तादेखि लिएर पञ्जीकरणको काम।
खोटाङ ऐसेलुखर्क गाउँपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू
लोकप्रियताको लागि भन्दा नि हाम्रो क्षेत्रको सेवाग्राहीहरूलाई चाहिँ आफ्नो पाउने
यो सेवा चाहिँ तपाईँको विचारमा आगामी साल फेरि कन्टिन्युटी होला कि नहोला? चुनावी अभियानमा देखिएको अध्यक्षको कुर्सी र चुनावी अभियान जितेर आएर बसिसकेको कुर्सी कस्तो कुर्सी रहेछ त त्यो भन्न खोजेको अध्यक्ष? यहाँबाट देखिएका सकारात्मक कुराहरू के के हुन् र नकारात्मक कुराहरू के के हुन्?
नकारात्मक कुरा मैले यो अहिले नै भनिहालेँ।
सामाजिक सुरक्षा भत्ताका, सामाजिक सुरक्षाका कुराहरू भए, यी कुराहरू, बिहे दर्ताका कुरा, जन्म दर्ता भए सबै भनौँ न।
नगरपालिकामा रेणु हुन्छ अरे फोटोकपी भनेर।
ए, के दिनु गर्न आउनुभयो?
भत्ताको।
40-42 जनाको सेवा दियौँ एकको। अहिले यहाँ आएर चाहिँ हामीले 10-11 जनाको भर्खर हिजो
सामाजिक सुरक्षा भत्ता, कसैको जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई लगायत
असहज थियो र हामी गाउँबाट अब यहाँ आउनुलाई हामीलाई कति सहज थियो र उहाँहरूलाई त्यहाँ जानुलाई यति सहज थिएन। यसलाई हामीले महसुस गरेर हामी टिम नै आएर
सेवाग्राहीहरू काठमाडौँमा बढी पाउनुभयो या इटहरीको 2 दिन बसाइमा यहाँ धेर पाउनुभयो सेवाग्राहीहरू?
को ठाउँमा अब बर्खा मास जान सकिएन गाडीमा हैन, अनि त्यही भएर अनि
भयो। सेवाग्राहीहरूको उपस्थिति कस्तो रह्यो?
एकदम राम्रो। हिजो चाहिँ धेरै नै थियो, आज पनि छ यतिको छ। हिजो चाहिँ धेरै नै काम गरियो।
नमस्कार दर्शक महानुभावहरू, म हो विज्ञान राई। तपाईँहरू यति बेला ओङ्रीबुङ मिडिया हेरिराख्नु भएको छ। यति बेला खोटाङ ऐसेलुखर्क गाउँपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायतका टोलीले चाहिँ घुम्ती शिविर गरिराख्नु भएको छ। काठमाडौँमा सिद्ध्याएर यति बेला उहाँहरू इटहरीमा हुनुहुन्छ। इटहरीमा चाहिँ ऐसेलुखर्क गाउँपालिकाभित्र रहेका आफ्ना नागरिकहरूलाई विभिन्न किसिमका सेवाहरू, बसाइसराईका कुराहरू, मृत्यु दर्ता, जन्म दर्ता, वृद्ध सामाजिक सुरक्षाका कुरा, सामाजिक सुरक्षा भत्ताका कुराहरू लगायतका यी सम्पूर्ण कुराहरूको सेवा अपडेटको लागि चाहिँ यति बेला काठमाडौँमा सकेर यति बेला इटहरीमा हुनुहुन्छ। आज दोस्रो दिन, आज अन्तिम दिन भनिएको छ र यहाँ के कस्तो किसिमको कामहरू भइरहेका छन् भन्ने बारेमा यहाँहरूलाई जानकारी दिनको लागि उपस्थित भइरहेको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भित्र के के हुँदैछ, काम कस्तो कस्तो हुँदैछ, कतिजनाको नवीकरण भयो, के के भयो, कस्ता कस्ता विवरणहरू आए, कस्ता कस्ता समस्याहरू आए भन्ने बारे पनि सम्पूर्ण कुराहरू तपाईँहरू समक्ष ल्याउनेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो भित्र चाहिँ भने ऐसेलुखर्क गाउँपालिकामा रहेका जनताहरूको काम भइरहेको छ, कर्मचारी प्रशासन शाखा भनेको छ। दर्शक महानुभावहरू, यता ठ्याक्कै मैले उपाध्यक्षज्यूलाई भेटिरहेको छु। सर, यहाँसँग एक मिनट कुराकानी गर्न चाहन्छु। सर, अलिकति बाहिर आउँ, यहाँनिर हुन्छ। नमस्कार सर, सरलाई स्वागत छ।
नमस्कार, नमस्कार, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
यो घुम्ती शिविर काठमाडौँमा कति दिन सञ्चालन गर्नुभयो, त्यसपछि यतातिर तराईतिर इटहरीतिर आउनुभयो सर?
हामीले यो घुम्ती शिविर चाहिँ काठमाडौँमा 2 दिन साउनको 27 र 28 गरेर त्यहाँ सकाएर नसकेकोलाई 29मा पनि गऱ्यौँ र त्यसपछि हामी तराईमा रहेका हाम्रा पालिकाभित्रका सेवाग्राहीहरूलाई सामाजिक सुरक्षा भत्तादेखि लिएर पञ्जीकरणको कामको लागि उहाँहरूलाई सेवा दिन हामी यहाँ आइपुगेका छौँ।
हजुर, यो पालिका सरकारले निर्णय गरेर सोही अनुसार नै यहाँहरूको यो घुम्ती शिविर चलिरहेको छ।
एकदम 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 हामीले हाम्रो पालिकाबाट निर्णय गरेर नै हामी लागेका हौँ।
यो काठमाडौँ र चाहिँ इटहरीमा मात्रै हो कि अन्य ठाउँतिर पनि यो हुन्छ सर?
यो हाम्रो काठमाडौँ इटहरी मात्रै हो। काठमाडौँ अब राजधानीमा जति पनि अब राजधानीभित्र रहेका र हाम्रो इटहरीलाई सेन्टर बनाएर तराई बेलमा रहेकाहरूलाई चाहिँ हामीले सेवा दिन आयौँ।
हजुर, काठमाडौँमा कतिजना सेवाग्राहीहरूले सेवा लाभ गर्नुभयो होला सर?
काठमाडौँमा 225 जनाले लिनुभयो।
के कस्ता खालका चाहिँ आउनुभयो नवीकरणको लागि? जस्तै अब सामाजिक सुरक्षा भत्ता कुराहरू भयो होला, बसाइसराईका कुराहरू भयो होला, नागरिकताका के के चाहिँ कामहरू हुन्छ गर्नुभयो?
हामीबाट नागरिकताको काम चाहिँ हुँदैन, अनि पञ्जीकरणको र यही सामाजिक सुरक्षा भत्ताको ऋण हुन्छ।
भनेपछि नागरिकता बाहेक अन्य भनौँ न
नागरिकता अन्य सिफारिसहरू पनि हुन्छ। हामीले मालपोत पनि लिइरहेका छौँ।
मालपोत पनि लिइरहनु भएको छ। अब यतै बसेर पनि मालपोत तिर्न पाइने भयो।
हजुर हजुर, गरिरहेको छु।
यो अब तेस्रो वर्ष कटिसकेको छ होइन सरहरू चाहिँ, तपाईँहरू चाहिँ अब सरकारमा आउनुभएको, योभन्दा अघिल्लो सालतिर अघिल्लो समयतिर यो अभ्यास थियो कि थिएन सर?
यो अभ्यास थिएन, किनभने यो बायोमेट्रिकको चाहिँ यसपालिबाट आएको कारणले गर्दाखेरि भएको हो, अगाडि थिएन।
अब ल्यापटप बोकेर हिँडेर पनि काम गर्न सजिलो भएकोले गर्दाखेरि यो भयो।
एकदम सकिन्छ। हजुर,
र अब आउने सालतिर पनि यो हुन्छ कि हुँदैन सर?
यो हामी यसलाई निरन्तरता दिन्छौँ।
निरन्तरता हुन्छ, निरन्तर पक्कै हुन्छ। हस् सर, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
को ठाउँमा अब बर्खामास जान सकिएन गाडीमा होइन, अनि त्यही भएर अनि यहाँ हुन्छ अब ऐसेलुखर्कको आउनुहुन्छ अरे सरहरू भनेर हामी यहाँ रेनु गर्नको लागि आएको।
ए, त्यो काम पनि हुन्छ। तपाईँको परिचय बताइदिनु न,
परिचय पत्र के मेरो मनकुमारी विक, मेरो छोराको चाहिँ गणेश अपाङ्ग।
परिचय नाम बताइदिनु न, नाम। कति नम्बर वार्ड पार्क चाहिँ?
पाड हाम्रो पहिले 7 थियो, अहिले त अब 3 त भन्नेको होला नि।
3, ऐसेलुखर्क 3।
ऐसेलुखर्क 3।
वडा अध्यक्षको नाम तपाईँलाई थाहा छ?
टेकेन्द्र सर
टेकेन्द्र सर। टेकेन्द्र सर हुनुहुन्छ होइन अहिले? ल, भनेपछि छोराको अपाङ्गताको कार्ड चाहिँ छँदैछ, रिन्यू गर्नुपर्ने होला होइन?
अहिले हुनुहुन्छ। रेनु गर्नुपर्ने, रेनु भइ पनि सक्यो। अब यहाँ चाहिँ अलिकति के रह्यो भने अब यहाँ हामी अब उहाँ पनि बेचबिखन चाहिँ गरेको छैन। अब यहाँ तराईमा बसोबासो छ हाम्रो, अनि बसाइसर लानु पर्यो। अब यस्तै के के जाति मिल्छ नि त, पार जान सकिँदैन भन्ने कुरामा बसेकोमा।
सेवाग्राहीहरूको निकै नै बाक्लो भिड देखिरहेको छु। यता भने वडा नम्बर 3 का अध्यक्ष पनि देखिरहेको छु, कर्मचारीहरू लगायतका यहाँ सेवाग्राहीहरू धेरैजना हुनुहुन्छ यहाँनिर। ए बा नमस्कार, कुन ठाउँबाट आउनुभयो?
नमस्कार हजुर, म कालाबन्जर
ऐसेलुखर्क गाउँपालिकाकै हुनुहुन्छ?
ऐसेलखर्क गाउँपालिका वार्ड नम्बर 4 देमलेटार हो मेरो घर।
ड्यामलिटार। हजुरको नाम के भन्न मिल्छ?
मेरो होमनाथ घिमिरे।
के कामको लागि आउनु भएको थियो?
म त भेटघाटको लागि मात्रै हो।
ए, भेटघाट गर्नै लागि आउनुभयो।
हजुर, भेटघाटको लागि होइन, म एक्लै आएको, परिवारै छैन मेरो।
ए, परिवार कोही लिएर आउनुभयो कि? ए,
परिवार छैन भन्दा आफ्नो परिवार छैन, छोराहरू ल्याउनु बेला भएको छैन।
ड्यामलिटारबाट किन आउनुभयो त?
डेमलिटारबाट यहाँ कालाबन्जर आएको थिएँ।
बसाइसराई सरेर आउनुभएको?
बसाइँ सराई ल्याएको छैन, तर बसाइँ सराई जत्तिकै हो। यहाँ भक्त सर चाहिँ हाम्रो अब
वडा अध्यक्ष।
वडा अध्यक्ष, अनि उहाँसँग चाहिँ उहाँ काम गर्दाखेरि झिझ्याइराखेको, अब नजिक आउँदाखेरि भेटिराखौँ भनेर अनिखेर यहाँ यसो दर्शन भेटका लागि मात्रै हो।
सचिवज्यू नमस्कार, व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि म एक मिनट चाहिँ बोल्न चाहेँ। के छ
ठिक छ, ठिक छ दाजु।
अब काठमाडौँ पछि इटरी,
इटहरी हजुर, हिजो आएको, अस्ति दिन आइपुगेको, हिजोदेखि काम।
हजुर, इटरी पछि कता जानुहुन्छ?
इटहरीपछि अब खोटाङमा बाँकी छ, खोटाङ गइछ ऐसेलखर्क।
ऐसेलखर्क नै फर्किने? टोली रिट्रिट हुन्छ अब?
हजुर,
कतिजनाको टोली भन्नुभयो?
हामी त 10-12 जना छौँ।
10-12 जना हुन्छ। जे होस्, अब काठमाडौँ सिद्ध्याएर यहाँ इटरी आउनुभयो, सेवाग्राहीहरूको उपस्थिति कस्तो रह्यो?
एकदम राम्रो। हिजो चाहिँ धेरै नै थियो, आज पनि छ यतिको छ। हिजो चाहिँ धेरै नै काम गरियो, आज भन्दा हिजो धेर।
यो धेर भनिराख्दाखेरि यसलाई सङ्ख्यामा केही कुरा व्यक्त गर्न सकिन्छ?
ठ्याक्कै चाहिँ फेरि म हेर्नु, डाटा हेर्नै पर्छ, डाटा हेरेको छुइनँ। अनुमानित चाहिँ हिजो महेश्वरीको 15-16 जनाको नवीकरण भयो, अनि ज्यामेरीको त्यस्तै 12-15 जनाको भयो, अनि मालपोतकोहरू बसाइसराई दुईवटा बसाइसराई गरियो, अनि जन्मदर्ताहरू गरियो।
हजुर, अब यो स्थानीय सरकारले यो चलाएको शिविर तपाईँ कर्मचारी भएर यो कुरालाई कसरी दिइराख्नु भएको छ?
यो चाहिँ जनतालाई ठाउँ ठाउँमा पुगेर सेवा दिने जुन कार्ययोजना पालिकाले गरिदिनु भयो, यो चाहिँ जनतालाई पनि एकदम के भन्नु खुसीको कुरा। उहाँहरूलाई पनि सेवा दिन पाउँदा मलाई पनि खुसी लागेको छ
जस सेवाग्राहीहरूले राम्ररी सेवा पाउनुभयो, पहाडतिर आउनु परेन होइन, यो बर्खाको बाटोमा होइन, चिप्लो बाटोमा। अब सूची के अरे अब सामाजिक सुरक्षाका कुराहरू होइन, पञ्जीकरणका कुराहरू, अब यी धेरै कामहरू भइरहेका छन् होइन।
एकदम। हजुर दाइ, हजुर।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। हुन्थ्यो कि यता कुन ठाउँ बसोबास गर्नुहुन्छ?
गाउँपालिका अब धेरै वर्ष भयो खुट्टा खँदा लडेर भाँचियो दुई ठाउँ। त्यो काम र कसुलाई काठमाडौँ बस्यौँ 2 वर्ष, यहाँ तराई आएर 2 वर्ष बस्दैछौँ छोरा घरमा, पकाएर खान नसकेर
कुन ठाउँमा बस्नु भएको छ यता?
जब्दीमा।
जब्दीमा बस्नु भएको छ।
हजुर, यहाँ अब यो नगरपालिकामा रेणु हुन्छ अरे फोटोकपी भनेर
यहाँ के कामको लागि आउनुभयो? ए, के ऋण गर्न आउनुभयो?
हुन भत्ताको
ए, भत्ताको ऋण गर्न आउनुभएको। काम भइसक्यो?
काम भइसक्यो।
हुन्छ, ठिकै छ, काम भयो भने हस्, ठिकै छ, धन्यवाद यहाँलाई। र यति बेला मैले वडा नम्बर 4 का अध्यक्षलाई पनि देखिरहेको छु। दर्शक महानुभावहरू, उहाँसँग छोटै नमस्कार नमस्कार नमस्कार। यहाँहरू कुन ठाउँबाट आउनुभयो होला?
हामी ऐसेलखर्क, खोटाङ ऐसेलखर्क गाउँपालिकाबाट।
यता बसोबास कुन ठाउँ गर्नुहुन्छ?
बसो मेरो चाहिँ यता ललितपुर, लबिपुर पर्छ, भाटभटेनीको पछाडि। हजुर,
कसैले लयपुर भन्नुहुन्छ, कसैले लयपुर भन्नुहुन्छ होइन?
लबिपुर चाहिँ हो खास।
हजुर, विशेष गरेर यहाँ के कामको लागि आउनु भएको थियो?
ए मेरो चाहिँ म यतैतिर बस्छु, उहाँहरू चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ।
अध्यक्षज्यूलाई भेटघाट गर्न आउनुभयो?
हजुर, त्यही त। यसो गाउँको बिचरा अब कोही थाहा नपाउनेहरू होइन, बुढाबुढीहरू अब कतिलाई थाहा हुँदैन नि त, उहाँहरू आउनुभएको, त्यहाँबाट उहाँहरूले यसो खबर गर्दै लिएर आएको मैले चाहिँ दुईजनालाई।
हजुर हजुर,
हजुर।
हुन्छ, हस्, ओके, धन्यवाद यहाँलाई। अध्यक्षज्यू नमस्कार,
नमस्कार हजुर, नमस्कार नमस्कार, धन्यवाद हजुर, धन्यवाद, एकदम एकदम हजुर।
स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? तपाईँहरू काठमाडौँको शिविर सकेर यति बेला इटहरीमा आइराख्नु भएको छ। इटहरी उपमहानगरको यो प्रशासन शाखाभित्रबाट ऐसेलुखर्क वासीहरूलाई सेवा दिइराख्नु भएको छ, कतिको खुसी मान्दै हुनुहुन्छ?
अब यो खुसी भनेको अब हामीले धेरै ठुलै खुसी त राहत त गर्नु सकेन र पनि उहाँहरू यहाँसम्म आउँदाखेरि पनि ठुलो उहाँहरूले राहतको अनुभव गर्नुभएको छ। यहाँसम्म जस्तो अब उहाँहरूलाई आउनुलाई यति असहज थियो र हामी गाउँबाट अब यहाँ आउनुलाई हामीलाई कति सहज थियो र उहाँहरूलाई त्यहाँ जानुलाई यति सहज थिएन। त्यसलाई हामीले महसुस गरेर हामी टिम नै आएर धेर थोर त हामीले 15-16 जनाको हिजो र आज गरेर इन्ट्री गरिसक्यौँ। उहाँहरू धेरै खुसी नै हुनुभएको देखेको छ सर हामीले।
हजुर, यसो बुझ्दाखेरि चाहिँ तपाईँको पञ्जीकरण र सामाजिक सुरक्षाका सेवाग्राहीहरू बढी आउने भेटियो। तपाईँको वडाबाट काठमाडौँ र यहाँ गर्दासम्म अहिलेसम्म गणना गर्नु भएको छ, कति सेवाग्राहीहरू चाहिँ वडा नम्बर 4 को सेवाग्राहीहरू आउनुभयो होला?
अहिलेसम्म चाहिँ अब सामाजिक सुरक्षा भत्ता नवीकरण काठमाडौँमा हाम्रो 32 जनाको भइसकेको छ, वडा नम्बर 4 को मात्रै।
मतलब वडा नम्बर 4 को।
अनि उता पञ्चीकरणको शाखामा हामीले 11 जोडीको बिहे दर्ता गऱ्यौँ, 7 जनाको जन्म दर्ता गऱ्यौँ। अनि विदेशतिर जानेको के अरे यो इङ्ग्लिस डकुमेन्टहरू 2 जनाको गरिदियौँ। अनि अन्य भनेको त्यो हाम्रो जन्मदर्ता 7 जनाको जन्मदर्ता गऱ्यौँ त्यहीँ बस्नेहरूको गरेर लगभग अब मालपोतको काम भनेको 15-16 जनाको नै हामीले 17 जनाको त्यहाँ डाटामा अब त्यहाँ गऱ्यौँ सर। अब रोपनी किता हिसाब गरेर थुप्रै छौँ, तर व्यक्तिगत हिसाबमा 17 जनाको चाहिँ मालपोत कार्य उता हुनुहुन्छ। यहाँ पनि अब मालपोतको काम अब यो नवीकरण सकेपछि गर्दैछौँ हामीले, यहाँ हुँदैछ सर।
ए भनेपछि अब त्यो सेवाग्राहीहरूले अगाडि नै सूचना पाएर उहाँहरू आइदिनु भयो, कामहरू राम्रै भयो। के छ टोलीमा कतिजना हुनुहुन्छ तपाईँहरू?
टोलीमा हाम्रो मेन अब उपाध्यक्ष हुनुहुन्छ, यहाँको नेतृत्व गर्ने व्यक्ति नै उहाँ हुनुहुन्छ। त्यसपछि हामीले वडा नम्बर 2 को वडा अध्यक्ष बाहेक हामी सबै हजुर हजुर उहाँ चाहिँ काम विशेष, उहाँको अहिले काम विशेषले उहाँ आउनु भएन र त्यहाँबाट पनि उहाँहरूको चाहिँ अब सबै वडाको चाहिँ नेतृत्व गरेर यहाँ हाम्रो 4 जना वडा सचिवहरू हुनुहुन्छ।
सबै वडाका वडाध्यक्षहरू हुनुहुन्छ। 2 को वडाध्यक्ष चाहिँ किन आउनु भएन?
सबै पालिकाभरिको चाहिँ सबै वडाको नछुटाइकन काम गर्ने गरेर आएको छौँ सर हामी।
हस्, जानकारी धेरै धेरै धन्यवाद। हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 4 का अध्यक्ष। यसै गरिकन धेरैजना हुनुहुन्छ यहाँनिर। वडा नम्बर 5 को अध्यक्ष पनि देखिरहेको छु मैले यहाँनिर भने। दर्शक महानुभावहरू, यति बेला भने वडा नम्बर 5 का अध्यक्ष टङ्कराम राईसँग म भेटेको छु। उहाँसँग पनि छोटो कुराकानी गर्नेछु। दर्शक महानुभावहरू नमस्कार, स्वागत छ अध्यक्षज्यू,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ओमरिबुङ मिडियाका हाम्रा सहकर्मी विज्ञान भाइ।
हजुर, काठमाडौँको यात्रापछि शिविरपछि तपाईँहरू यति बेला इटहरीमा हुनुहुन्छ।
हजुर हजुर।
काठमाडौँको बसाइ कति दिन भएको थियो?
काठमाडौँ हामी घरबाट 26 गते हिँडेर 27 र 28, हामी 27 र 28 सिद्धाएर एक दिन चाहिँ अलिक रह्यो बाँकी, 29 गते रह्यो बाँकी सिद्धाएर एक दिन चाहिँ यसो आफन्तहरू भेटेर हामी 31 गते यहाँ आइपुगेका छौँ। र हिजो 1 गते पनि हाम्रा सेवाग्राही साथीहरूको, आमा बुवाहरूको, दाजुभाइ दिदीबहिनीहरूको भरपुर चाहिँ यहाँ आउनेहरूको सबै काम सिद्ध्याएर आज रहे बाँकीको सिद्धाउने कार्यमा हामी छौँ। र सायद हामी भोलि यहाँ आजको काम सकिएपछि भोलि हामी आफ्नै गाउँपालिका आफ्नै घरतिर फर्कँदैछौँ।
भोलि फर्कने योजनामा हुनुहुन्छ। तपाईँले हेरिराख्दाखेरि जुन अहिले शिविरमा चलेको गर्ने तपाईँहरूले सेवा दिने सेवाहरू र सेवाग्राहीहरू काठमाडौँमा बढी पाउनुभयो या इटहरीको 2 दिन बसाइमा यहाँ धेर पाउनुभयो सेवाग्राहीहरू?
सेवाग्राही चाहिँ यहाँको भन्दा डबल काठमाडौँमा रहेछ। जस्तै हामीले मेरो आफ्नो 5 नम्बर वडाको चाहिँ हिजो को नवीकरण 15 जनाको भएको छ र काठमाडौँमा चाहिँ 36 जनाको भयो। त्यस हिसाबले डबल काठमाडौँमा भेटियो नवीकरण गर्ने मात्रै। अरू बाँकी अब मालपोत रसिद काट्ने काम, त्यस्तै गरेर चाहिँ विवाह, मृत्यु, बसाइसराई आदि इत्यादिको कामहरू चाहिँ पनि प्रशस्तै मात्रामा भएको छ।
अब नागरिकता बाहेकका प्राय कामहरू त हुन्छन् जस्तो लाग्यो मलाई। तपाईँको पञ्जीकरणका काम, सामाजिक सुरक्षा भत्ताका, सामाजिक सुरक्षाका कुराहरू भए, यी कुराहरू, बिहे दर्ताका कुरा, जन्म दर्ता भए, सबै भनौँ न समग्रमा नागरिकता बाहेकका अन्य सबै कामहरू चाहिँ भइरहेको छ।
सबै कामहरू हामीले सकेकोसम्म हाम्रो सेवाग्राहीहरूको माग अनुसार यथाशक्य सबै काम, पञ्चाधिकारीको कामहरू सबै सकौँ भन्ने उद्देश्य नै हो र काठमाडौँमा सबै सकाएर आएको छौँ र आज पनि हाम्रो सेवाग्राहीहरू प्रशस्तै मात्रामा छन्। यो पनि हामी बेलुकी 4-5 बजे 6 बजीसम्ममा सक्ने प्रयासमा छौँ।
भनेपछि यहाँबाट भोलितिर चाहिँ हिँड्नुहुन्छ।
हजुर, भोलि गएर हाम्रो वडातिर सबै वडाहरूको केही बायोमेट्रिक नवीकरण गर्न बाँकी छ। अब भोलि गएर हामी पर्सिबाट फेरि गाउँतिर सकाउने कार्यक्रम छ।
हजुर, के छ वडाध्यक्षज्यू, अब यो चुनावी अभियानको बेला बाहिर देखिने कुर्सी र चुनाव जितिसकेर आएर जुन अनुभव गरेको कुर्सी, देखिएको कुर्सी भनौँ न, चुनाव जितेर आएको कुर्सी के फरक रहेछ?
यो अब खुसीभन्दा पनि यो हाम्रो अब
कुर्सीको कुरा गरेको मैले। हजुर,
गाउँपालिकाले र हाम्रो आफ्नो कन्सेप्ट सबैले बनाएर आएको हो, ताकि हाम्रो वृद्ध वृद्ध आमा बुवाहरू, अपाङ्ग अशक्तहरूलाई सम्बन्धित ठाउँमा गएर सेवा दिनु हामी सबैको धर्म हो र हाम्रो कर्तव्य पनि हो। र हाम्रो गाउँपालिकाले विशेष गरिकन त्यसरी नै एउटा सेड्युल बनाएको हुनाले हामी आएका छौँ र हामी निरन्तर हामी आफू चाहिँ एउटा जनप्रतिनिधिको हैसियतमा रहन्जेल हामी गर्छौँ र अब आउने भावी हाम्रा जनप्रतिनिधि साथीहरूले पनि यो हाम्रो कामबाट सिकेर उहाँहरूले पनि गर्नुहुन्छ भन्ने विश्वास छ।
ठिक छ। अवश्य पनि यो एकदमै घुम्ती शिविर चलाएको छ ऐसेलुखर्क गाउँपालिकाले। वडा नम्बर 2 को बाहेक अन्य हुनुहुन्छ भन्ने कुरा पनि आएको छ दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ उहाँहरूले भनौँ न स्थानीय सरकार ऐसेलुखर्क गाउँपालिकाको टोली नै सबैजना चाहिँ प्रायः जसो वडाध्यक्ष आउनु भएको छ र दुई चारजना कर्मचारी कति हुनुहुन्छ। र अध्यक्षज्यू, अघि मैले सोधेको प्रश्न अलिकति यहाँलाई कन्फ्युज भयो जस्तो लाग्यो। जुन चुनावी अभियानको बेला देखिएको वडा अध्यक्षको कुर्सी र जितेर आइसकेपछि बसेको कुर्सी कस्तो खालको रहेछ त, मैले भन्न खोजेको अध्यक्षज्यू?
भन्नाले एकपल्ट फेरि दोहोऱ्याउनु त मैले।
चुनावी अभियानमा देखिएको अध्यक्षको कुर्सी र चुनावी अभियान जितेर आएर बसिसकेको कुर्सी कस्तो कुर्सी रहेछ त, त्यो भन्न खोजेको अध्यक्षज्यू?
ए एकदमै जिम्मेवार हो। अब त्यो कुरो अब कति ठाउँमा हामी गर्दा गर्दै पनि कुनै ठाउँमा मिस्टेक पनि भयो होला। अब र पहिले त त्यो ठाउँमा पुगेर यति 100 to 100% काम गर्ने अब हाम्रो जिम्मेवारी, हाम्रो अभिलाषा, हाम्रो इच्छा आकाङ्क्षा जो थियो त्यो गर्ने कोसिस जसरी बोलिएको थियो चुनावी अभियानको बेला, अब त्यो गर्ने पुरै कोसिसमा छौँ, गरिराखेको छौँ। र त्यतिखेर जो हामीले बोलिएको कुरो, जस्तै हाम्रो घोषणापत्रमा भएका कुराहरू पूर्णत गरौँ भन्ने नै हो र गरिराख्ने प्रयत्न छौँ। हुनसक्छ अब कुनै कुनै अब 100 to 100 नहुन सक्ला, त्यसमा हामी आफू पनि
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ घोषणापत्रमा लेखिएका कुराहरू, उल्लेख गरिएका कुराहरू कति प्रतिशत चाहिँ पुग्यो जस्तो लाग्छ आजसम्म?
मलाई त जहाँसम्म लाग्छ हामी 80% समथिङ, 80-85% हामी गऱ्यौँ होला जस्तो लाग्छ। अब त्यसमा सबै कुरो पूर्णत जनताको सबै हामीले बोलेको कुरो कुनै ठाउँ हाम्रो बाई मिस्टेक पुगेन होला, अब त्यसमा पनि हामी क्षमा याचना माग्न चाहन्छौँ। र जहाँसम्म लाग्छ हामी 80-85% हामीले काम गरेकै छौँ जस्तो अनुभव लाग्छ मलाई चाहिँ।
हुन्छ, हस् अध्यक्षज्यू, धन्यवाद। कार्यव्यस्तता हुनुहुन्थ्यो, समय दिनुभयो भने धेरै धेरै धन्यवाद।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
के छ अध्यक्षज्यू, यता म प्रवक्ता सरतिर आउन चाहन्छु। के छ, काठमाडौँको यात्रापछि इटहरी आउनुभयो, हाम्रो गाउँपालिकाबाट टाढा टाढा रहेर काठमाडौँ र यता भनौँ न यो तराई बेल्टमा पनि रहेका सेवाग्राहीहरू, त्यहाँका उपभोक्ताहरू, त्यहाँका जनतालाई सेवा दिनको लागि भनेर आउनुभएको छ।
के कस्तो अवस्था छ, कस्ता कस्ता किसिमका चाहिँ अब जनतासँग भेट भयो, उहाँहरूको समस्याहरू के के चाहिँ पाउनुभयो त?
निश्चय पनि हामीले ऐसेलुखर्क गाउँपालिकाले हाम्रो गाउँपालिकाको निर्णयअनुसार चाहिँ हामी 7वटा वडाको चाहिँ काठमाडौँमा 27 र 28 गते चाबेलमा गऱ्यौँ र अहिले हामी हाल इटहरीको उपमहानगरपालिकाको हामी कार्यालयमा छौँ र यहाँ चाहिँ हिजो र आज हाम्रो सामाजिक सुरक्षा भत्ता लगायत चाहिँ पञ्जीकरणको कामहरू हामीले सेवा दिइरहेछौँ। यसको मुख्य उद्देश्य चाहिँ के भने हामीले बुढाबुढीहरूको चाहिँ अहिले बायोमेट्रिक भत्ताको लागि, सामाजिक सुरक्षा भत्ताको लागि बायोमेट्रिक गर्नुपर्ने भएको कारणले कोही पनि नेपाल सरकारले दिएको सामाजिक सुरक्षा भत्ताबाट वञ्चित नहोस् र उहाँले दुःख नपाओस्। हामीलाई धेरै बुढाबुढीले हाम्रो सबै वार्डबाट, मेरो वार्ड लगायत सबै वार्डमा कल आएको थियो। हाम्रो कोही अक्सिजन लिएर काठमाडौँमा बसिरहेछ, कोही इटहरीमा बसिरहेछ, कोही हस्पिटलमा छ होइन, कोही चाहिँ अशक्त अब चाहिँ हिँड्न नसक्ने, गाडी रिजर्भ गरेर लानु पनि नसक्ने, के गर्ने भनेर हामीलाई चाहिँ फोन आउँदै गर्दा हामी सल्लाह गरेर तपाईँहरूलाई हामी अब हामी केहीजना आउँदाखेरि चाहिँ त्यहाँ धेरैजनाले चाहिँ सेवा पाउँछ भने हामी जाउँ न त भनेर हाम्रो टिम अहिले एउटा सेवाको धारणाले बुढाबुढीको सामाजिक सुरक्षा भत्ता, कसैको जन्मदर्ता, मृत्युदर्ता, बसाइसराई लगायतको कामहरू भइरहेछ।
कतिजना सेवाग्राहीहरू आजसम्म तथ्याङ्क अपडेट गर्नु भएको छ? मतलब काठमाडौँमा कतिजना भए, कस्ता कस्ताका प्रकृतिका भए, होइन? अब जस्तो अब बसाइसराईको कुराहरू होला, जन्मदर्ताको कुराहरू होला, बिहे दर्ताको कुराहरू होला, होइन?
काठमाडौँमा हो
अपाङ्ग चाहिँ कोहरूको चाहिँ अब ऋण गर्ने कुराहरू होला, होइन? कस्ता कस्ता प्रकृतिका कस्ता कस्ता के के भयो भन्नुहुन्छ?
ठ्याक्कै हामीले सबै प्रकारका गऱ्यौँ। कोही व्हिल चेयरमा ल्याएकासम्मलाई गऱ्यौँ, कोही अक्सिजन लगाइरहेका मान्छेहरूलाई गऱ्यौँ होइन। अब यो चाहिँ ठ्याक्कै हामीले टोटल सामाजिक सुरक्षा भत्ता लगायत पञ्जीकरणको कामसहित काठमाडौँमा हामीले 250को हाराहारीलाई सेवा दियौँ र इटहरीमा चाहिँ हामीले पनि 100 हाराहारी हुन्छ भन्ने सोच राखेका छौँ। हिजो खासै हाम्रो 30जना हाराहारीलाई सेवा दियौँ भने आज अब काम भइरहेछ, भरेसम्म त्यही 70-80देखि 100जना हाराहारी हुन्छ भन्ने आकलन गरेको छ
मतलब त्यो चाहिँ जम्मा चाहिँ सेवाग्राहीहरू प्रकृति
जम्मा टोटलमा। हजुर, त्यो चाहिँ यस्तो हामीले हिजो अलिक 6 नम्बरको वडामा चाहिँ यो हाम्रो मालपोत रसिदको काम गऱ्यौँ, त्यो बाहेक त्यो चाहिँ त्यसलाई चाहिँ हामीले अलिक काउन्ट गरेका छैनौँ।
करिब 20-25 जनाको होला।
अनि मालपोत बाहेक अरू पञ्जीकरणको काम जस बसाइसराई, मृत्यु दर्ता, जन्म दर्ता होइन, नागरिकता बाहेकको काम चाहिँ हामीले गरिरहेका छौँ।
बाहेकको कामहरू हुन्छ। हस्, धन्यवाद। यहाँ एकछिनमा भेट फर्केर आउनु होला।
हस् हस्।
अध्यक्षज्यू परिचयबाट जाउँ न।
नमस्कार, हजुरको यो अनलाइन खबर
ओङ्रीबुङ मिडिया।
ओङ्रीबुङ यहाँलाई सर्वप्रथम त यहाँलाई धन्यवाद।
हजुर, ओङ्रीबुङ।
म पुरुषोत्तम राज भण्डारी, ऐसेलुखर्क गाउँपालिकाको 1 नम्बर वडाको वडाध्यक्ष।
हजुर, तपाईँहरूले यो शिविर चलाइरहँदाखेरि यो एउटा आयोजना सरकारले आयोजना गरिराख्दाखेरि वडा नम्बर 1 का सेवाग्राहीहरू कतिजनासम्मले सेवा प्राप्त गर्नुभयो, के छ अवस्था?
पछि तिर्दा नि तपाईँ फोनबाट अरू तिर्दा हुन्छ, फोनबाट पनि अथवा बच्चा बच्ची जान्दा छ त्यसले पनि।
यसमा अघि प्रवक्ताज्यूले भनिहाल्नुभयो काठमाडौँमा 250 समथिङले सेवा लिए भने यहाँ काठमाडौँमा हामीले 40-42 जनाको सेवा दियौँ एकको।
ठ्याक्कै वडा नम्बर 1 को चाहिँ वडा नम्बर 1 को
अहिले यहाँ आएर चाहिँ हामीले 10-11 जनाको भर्खर हिजो र आजमा 11 जना समथिङलाई चाहिँ
यहाँ पनि वडा नम्बर 1 का सेवाग्राहीहरू आउनु, कस्ता कस्ता किसिमका आउनु?
हजुर अशक्त अब अपाङ्गहरू होइन, अब खोटाङ अलिक विकट ठाउँ भएको कारणले त्यहाँ गएर चाहिँ अब आफ्नो सेवा लिनलाई अशक्त हुनुहुनेहरूलाई चाहिँ यहाँ हामीले आएर हाम्रो गाउँपालिकाले चाहिँ एक किसिमको यो त्यहाँ रहेका पीडित जनताहरूलाई चाहिँ सेवा दिनुपर्छ है भनेको हुनाले हामीले आएर आफ्नो कर्तव्य निर्वाह गरेका छौँ।
हजुर, कर तिर्ने पनि कर लिने पनि चाहिँ तपाईँहरूले त्यो पनि भयो होइन?
हजुर, त्यो पनि गरिरहेको छौँ। हजुर, गरिरहेको
यो किसिमको यस तपाईँहरू नै हुनुहुन्छ सरकारमा होइन, यो किसिमले यो किसिमको एउटा शिविर चलाइराख्दाखेरि र टाढो टाढो रहेका तपाईँका जनताले सेवा पाइरहँदाखेरि यो अनुभवलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ?
छ। हजुर, यो चाहिँ अब एक किसिम सेवा लिनलाई सेवाग्राहीहरू त सम्बन्धित निकायमै आउनुपर्ने हो एक किसिम होइन। अलिकति अब यसलाई के भन्ने, अब उहाँहरूको सेवामा चाहिँ त्यहाँको सरकार एउटा तदारुकताका साथ लागि परेको छ भन्नुपर्छ त्यो।
तपाईँहरूको साथ लागिरहेको छ, जहाँ जहाँ हुनुहुन्छ सकेसम्मको सेवा प्रदान गर्दै हामीहरू तपाईँहरूकै घर दैलोमा आएका छौँ होइन?
हजुर हजुर हजुर,
जस त्यसो हुँदाखेरि खुसी नै हुनुहुन्छ, खुसी व्यक्त गर्न चाहनुहुन्छ।
एकदम खुसी छ।
ल हस्, धन्यवाद अध्यक्षज्यू।
हजुर हजुर, धन्यवाद। हजुर
म यता हाम्रो प्रवक्ताज्यूसँग छोटो एउटा प्रश्न राख्न चाहन्छु।
हस्,
यो तपाईँहरूले गर्नुभएको यो शिविर चलाउने यसरी चाहिँ भनौँ न, शिविरै भनौँ न, शिविर होइन,
अब शिविर हो।
हजुर, शिविर
शिविर नै हो यो चाहिँ। अब सेवाग्राहीहरू असली गाउँपालिकाभित्र भएका जनताहरूलाई सेवा दिने भन्ने कुरा हुन्छ। यो अब एकपल्ट मात्रै देखावटी हुन्छ कि सस्तो लोकप्रियताको लागि हुन्छ कि यो फेरि पनि चाहिँ आगामी साल पनि हुन्छ? यो जनताले फेरि आगामी साल पनि यहीँ आएर कर तिर्न पाउने, यहीँ आएर चाहिँ सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न पाउने अवस्था रहला कि नरहला?
अब ठ्याक्कै हामी लोकप्रियताको लागि भन्दा नि हाम्रो क्षेत्रको सेवाग्राहीहरूलाई चाहिँ आफ्नो पाउने नागरिक हक सुरक्षाको लागि चाहिँ वञ्चित नहोस् भन्ने हिसाबले गरेको हो। र भोलि पनि माग आएको खण्डमा हामी सल्लाह गरेर आउन सक्छौँ। तर यहाँ धेरैवटा कुरा, धेरै मान्छे धेरैवटा कुरा त आइहाल्छ। तपाईँले भने जस्तै कोही अब स्ट्यान्डबाजी गर्न आए, कोही अब चाहिँ हामीलाई चाहिँ उतै लानु पर्थ्यो होइन, फेसबुकतिर।
कोही भन्छन् बिहा पाउने बेला हो, अब यसले यसले काम देखाउन खोज्ने।
तर अब योभन्दा अगाडि चाहिँ के थियो भने बायोमेट्रिक अनिवार्य गरेको थिएन, त्यो भएकोले हामीले आएनौँ।
हो,
हामीले फोनकै भरमा, मेसेन्जरकै भरमा कामहरू गरिदिएका थियौँ काठमाडौँ बस्नेहरूलाई
आफन्तले गर्दाखेरि पनि रिन्यू हुँदा हुन्थ्यो।
हुन्थ्यो। तर यसपालि चाहिँ अनिवार्य मान्छे आफै उपस्थित भएर बायोमेट्रिक गर्नुपर्ने भएकोले अब दिउँ न त सेवा भन्ने हिसाबले हो।
हो,
अब केही मान्छे हामी नै पनि भन्छौँ आफ्नो सेवा क्षेत्रमै सेवा लिन जानुपर्छ, किनभनेदेखि चाहिँ त्यहाँको जनता हो भने नभए बसाइसरेर लानु पर्यो भन्ने खालको पनि कुराहरू आएको छ। अब जे कुरामा पनि दुईवटा कुरा त भइहाल्छ हेर्नुहोस्, तर हामीले त्यसलाई कसरी चाहिँ दिने भन्ने नकारात्मक हुन्छ।
सकारात्मक नकारात्मक होइन, सकारात्मक र नकारात्मक
हुन्छ, त्यो त हुन्छ।
अब यहाँ चाहिँ अब धेरै यहाँ सेवा लिने मान्छेले चाहिँ खुसी व्यक्त गर्नुभएको छ, खुसी यति खुसी कि कोही कोही बुढाबुढी त ओहो होइन,
प्रतिक्रिया।
धेरै खुसी भयो।
अब हामी भत्तै खान नपाउने भनेको थियौँ, तर तपाईँहरूले चाहिँ ठुलो गुण लाउनु भयो। अब यो चाहिँ अब कुनै हामी धेरै सबै पार्टीका छौँ यहाँ, तर कसैले हामीले चाहिँ यो चुनावको लागि भनेको एउटा शब्द कहीँ सुन्नुभएको छ होइन, हामीलाई अब यो तपाईँ कहीँ सुन्नु भएको छ
सस्तो लोकप्रियता भन्ने शब्द बोलिसक्नुभयो उहाँले।
अब आउने साल, आउने आर्थिक वर्षमा भनौँ, यो अब चालु भनौँ न अहिले छ होइन, अब आउने आर्थिक वर्षमा चाहिँ फेरि यो निरन्तरता हुन्छ हुँदैन?
छैन होला। हामी सकभर गर्छौँ, कोसिस गर्छौँ, तर अब हामी गर्दाखेरि अब अलिकति अनुभव पनि भयो कसरी जाने भनेर हामी अलिक चाँडै गर्नुपर्छ होला गर्दाखेरि साउनमै। तर अब अहिले बर्खाको टाइम भएकोले यो हाम्रो ठ्याक्कै नवीकरण चाहिँ साउन भदौ मसान्तभित्र गरिसक्नुपर्ने भएकोले तपाईँलाई बाटो थाहा छ, खोटाङ जानलाई बाटोमा जाँदा जाँदै के हुन्छ भन्ने टुङ्गो छैन। त्यो हिसाबले हामी नै आउँदा पनि रिक्सेबल छ। हाम्रो यो उपाध्यक्षज्यू लगायत उहाँहरू टिम एक दिन हलेसीमा बस्नु पर्यो होइन, त्यति रिक्स मलेर हामी आइरहेछौँ होइन भनेदेखि सेवाग्राही जाँदा पनि त्यो खालको हुन्छ। अब रिक्स चाहिँ कसले मल्ने हो? सेवाग्राहीले मल्ने हो कि अब जनप्रतिनिधिले मल्ने?
सरकारको तर्फबाट हुनु पर्यो नि,
ज्यानको जोखिम बाजी राखेर आएको छ नि
ज्यानको बाजी
सरकारको तर्फबाट हुनु पर्यो।
त।
यसको अब के के नर्महरू तपाईँको चाहिँ अब बिमादेखि लिएर सबै कुरा हुनु पर्यो। र यसै सन्दर्भमा जोड्न चाहन्छु, तपाईँहरू यो टोली जम्मा कतिजना कर्मचारी छैन?
हामी 11 जनाको टोली छ।
11जना टोली हुनुहुन्छ। काठमाडौँदेखि यहाँसम्म, काठमाडौँमा अलिक बढी हुन्छ,
काठमाडौँमा अलिक बढी थियो, एकजना सदस्य चाहिँ त्यता त्यतै घर पनि जानुभयो, अरू हामी
त्यता घर जानुभयो, अध्यक्षज्यू पनि उतै रहनुभयो, अध्यक्षज्यू आउनुभयो, उपाध्यक्षज्यूलाई चाहिँ चार्ज गरेर
अध्यक्ष पनि रहनुभयो। हजुर हजुर,
अहिले हामी उपाध्यक्षको नेतृत्वमा आएको छौँ भनौँ न।
जानुभयो। अब यो तपाईँहरूले यो यातायात खर्च, अब बसाइ खर्च, यो व्यवस्थापन कसरी भइरहेको छ, कहाँबाट भइरहेको छ?
तपाईँहरूले हामीले अब मान्छेले धेरै यो भन्ला, तर हामीले केही त्यस्तो हामी धेरै जसो आफन्त घरमा बसिरहेको छौँ यहाँ होइन, नाता गोथा घरमा बसिरहेको छौँ, काठमाडौँमा पनि त्यही गरौँ। हामीले पाउने सेवा सरकारले दिनु हो कि एउटा टियो खाना हामीलाई दिन्छ, त्यो बाहेकको अब यहाँ नसनलान्द खर्च त भइहाल्छ, अलिअलि फोटोकपी पेपरहरू यस्तो यस्तो, अनि हामीले खाजासम्म चाहिँ खायौँ। अब थप सेवा त्यस्तो लिएर अहिले अझ तपाईँहरूलाई थाहा छ, नियमले भेट दिने सेवा सुविधा बाहेक हामीले एक्स्ट्रा खर्च त्यस्तो गरेको छ
त्यस्तो हुँदैन,
छैन।
हुँदैन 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 हुँदै हुँदै हुँदैन त्यो त।
हुँदैन पनि, हुँदै हुँदैन। हस्।
बरु हाम्रो जान्छ होइन। हस् हस्।
नमस्कार सर, जी हजुर।
हजुर। अध्यक्षज्यू, परिचयबाट जाउँ न थोरै।
मेरो नाम चाहिँ अरुण राई। मेरो घर ऐसेखर गाउँपालिका वडा नम्बर 7 माकवाको म वडा अध्यक्ष। म चाहिँ यहाँनिर चाहिँ यो हाम्रो ऐसेखर गाउँपालिकाले हामीलाई यो पञ्जीकरणको र यो सामाजिक सुरक्षा भत्ताको लागि शिविर सञ्चालन गरेकोमा म यहाँ सहभागी छु। यहाँको सेवाग्राहीहरूलाई सेवा दिनको लागि उपस्थित भएको छु। हस्, नमस्कार।
हजुर, काठमाडौँ पछि काठमाडौँमा सिद्ध्याएर यहाँ आउनुभयो।
हजुर हजुर, काठमाडौँ
काठमाडौँमा हाम्रा सेवाग्राहीहरू, तपाईँको सम्बन्धित वडाका सेवाग्राहीहरू कतिजनाले सेवा प्राप्त गर्नुभयो?
हाम्रो 19 जना चाहिँ सामाजिक सुरक्षा भत्तापट्टिको नवीकरण सम्बन्धी र जन्मदर त हाम्रो एकले गर्नुभयो, अनि त्यहाँबाट बसाइँ सराई भएन, अनि त्यस्तो अरू कुरो सेवा भएन 7 नम्बरको त्यति मात्रै भयो।
हजुर हजुर, अन्य भएन है, ठिकै छ। अब यो यस किसिमको यो शिविर अघि पनि मैले उहाँहरूलाई पनि सोधेँ, अरू चाहिँ वडाध्यक्षहरूलाई पनि, यो सञ्चालन भएको छ।
हजुर,
एक किसिमले गाउँबाट विभिन्न कारणले छोडेर गाउँ छोडेर सहरमा बसोबास गरिराख्नु भएको, टाढा बसोबास गरिराख्नु भएको ऐसेलुखर्क गाउँपालिकाभित्रका जनताले चाहिँ यो सेवा सुविधा अब काठमाडौँमै बसेर नै पाउनुभयो, यता तराईमा भनौँ न सुनसरी मोरङतिर बसेकाहरूले यहाँ आएर सेवा पाउनुभयो होइन, झापादेखि पनि आउनुभयो होला सायद होइन।
झापा, सुनसरी, मोरङ, विराटनगर, सबै उर्लाबारी सबैतिरबाट आउनुभयो।
अब नजिक जाँदा पर्छ, उहाँहरू आएर सेवा प्राप्त गरिराख्नु भएको छ, सेवा लिइराख्नु भएको छ। अब यो सेवा चाहिँ तपाईँको विचारमा आगामी साल फेरि कन्टिन्युटी होला कि नहोला, गर्नु पर्ला कि नपर्ला?
यसको हामीले यो पहिलोचोटिको हाम्रो यसको यो कस्तो खालको यो नयाँ अनुभव हो हाम्रो, यसको फिडब्याक कस्तो आउँछ हेरौँ र हाम्रो बाहिर रहेको सेवाग्राहीहरू कस्तो खालको सेवाग्राहीहरू हुनुहुन्छ त्यो हिसाबमा हामीले त्यसलाई तोक्छ तय गर्छौँ। अर्को साल चाहिँ अब एक दिन ठ्याक्कै अहिले नै आउँछौँ नै भन्नु पनि सकिँदैन। तपाईँको सेवाको हिसाबमा हेरेर उहाँहरूको फिडब्याक हेरेर र त्यो खालको बिरामी त्यो खालको हाम्रो सेवाग्राहीहरू कति छन् भन्ने बाहिर त्यो खालकोमा आधारित भएर चाहिँ हामी यो किसिमको सल्लाह हुन्छ होला। अहिले नै चाहिँ यकिन भन्न सकिँदैन, भन्न सकिँदैन।
अहिले पनि त्यसो भन्न सकिएन होइन। यो कन्टिन्यू अब आजकल त अब यस्तो पनि हुन्छ नि त, अब स्टन्टबाजी गर्नको लागि सस्तो लोकप्रियताको लागि चुनाव आउन लाग्यो नजिकै, चुनावको अगाडि मुखतिर अब चाहिँ जनतालाई सेवा दिने जस्तो बहाना गरेर फेरि चाहिँ अब जित्नको लागि फेरि चाहिँ पार्टी अब लाई चाहिँ अब भोट बटुल्नको लागि फेरि यिनीहरूले चाहिँ यसो गर्दैछन् भन्ने आरोप पनि आउँछ नि त। फेरि यो कुरालाई कसरी लिनुहुन्छ?
यो त अवश्य आउँछ, मान्छेको फिडब्याक आउँछ, यसको लिनुपर्छ। हामीले पनि सही कुरालाई लिने हो, उहाँहरूले पनि सही कुरालाई बाहिर उकाल्ने हो र उहाँहरूले भनेको कुरालाई चाहिँ म असही भन्दिनँ। चुनाव आउँदैछ सस्तो लोकप्रियताको लागि गर्न भनेर त यो मान्छेले भन्छन्, तर त्यो मात्रै होइन कि हाम्रो चाहिँ त्यस खालकोले नभइकन हामीले टोल टोलमा पनि यो सेवा चाहिँ हामी उँभो पनि दिइरहेछौँ आफ्नै साथीको वडामा। आउनुपर्ने त उहाँहरू सरकारी कार्यालय जहाँ निकाय सम्बन्धित निकाय छ त्यहाँ सेवा लिनु त त्यहीँ आउने हो नि त।
हो,
सेवा चाहिँ घर घरमा गएर चाहिँ यस्तो सबै सेवा त सामान्य कुरा हो भने ठिकै हो, तर हाम्रो त टिमै आउनुपर्ने हुन्छ। सबै कुरा गर्दाखेरि हामीलाई पनि अलिक समस्या त देखिन्छ, तर पनि जनताको सेवा गर्नको लागि नै हामी अब निर्वाचित भएर अहिलेसम्म भएकोले गर्दाखेरि हामी त्यसमा यसपालि यो पहिलो अनुभव हो हाम्रो। पहिलो यो बायोमेट्रिक आइसकेपछिको पहिलो अनुभवमा ठिकै लाग्यो, सबैले खुसी देखिएको छ। अब यसको परिणाम चाहिँ अब हामी अर्को साल के गर्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यही हुन्छ।
निरन्तरता होस् भन्ने कामना गर्नुहुन्छ।
निरन्तरता होस् भन्ने नै हो। अब सकेसम्म निरन्तरता यसलाई दिन सकियो भने हो, तर यसमा अलिकति केही समस्याहरू पनि आउँछन्। मलाई यसमा देखेको कुरा चाहिँ हामीले यहाँ दिँदाखेरि, हामीले ठ्याक्कै सेवा दिँदाखेरि चाहिँ म तपाईँले भनिहालेँ, हामीले चाहिँ टोल टोलमा उहाँहरूको उमा पूर्वमा यता हो, काठमाडौँमा भयो भने काठमाडौँमा मैले के पनि देखेँ भने अहिलेसम्म जन्मेर यति वर्ष भइसकेको मान्छेहरू बिहे दर्ता गरेको छैन, जन्म दर्ता गरेका छैन, तपाईँको गाउँै बिर्सिने हो कि सबै गाउँबाट माइग्रेट भएर चाहिँ सबै सहर बजारमा हुने हो कि मेरो गाउँमा चाहिँ के कसो छ भन्ने पनि त्यो भोलिको भावी सन्ततिले नचिन्ला जस्तो लाग्यो क्या।
म ठ्याक्कै म त्यहाँ आउँदैछु।
त्यो भएर उहाँहरूले सेवा सुविधा लिनलाई त आफ्नै ठाउँमा आउनुपर्छ चाहिँ म भन्छु, भन्न चाहन्छु। हजुरको यो मिडियाबाट पनि आउँदा राम्रो, अब उहाँहरू चाहिँ आउनुपर्छ, बुझ्नुपर्छ कि आफ्नो गाउँठाउँ कस्तो रहेछ त हाम्रो गाउँठाउँमा र हाम्रो पिता पुर्खाहरू बसेको ठाउँ कस्तो रहेछ। त्यसलाई चाहिँ अब हामीबाट यहाँ बाहिर बसेर चाहिँ त्यो स्थानबाजी त्यो यो गरेन ऊ गरेन भन्दा पनि त्यहाँको वास्तविक भूगोल चाहिँ के रहेछ भन्ने पनि उहाँहरूले अनुभव गर्नु पनि पाउने हुनेछ। र त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले यहाँ दिइरहँदा चाहिँ त्यो चाहिँ उहाँहरूको लागि चाहिँ पुरा बिरलित बन्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर, तपाईँलाई अन्तिम प्रश्न राख्न चाहन्छु।
भन्नु न त
अब कुनै पनि कार्यक्रमको सकारात्मक पक्ष र नकारात्मक पक्ष त हुने नै भयो, यहाँबाट देखिएका सकारात्मक कुराहरू के के हुन् र नकारात्मक कुराहरू के के हुन्?
एकदमै हुन्छ नकारात्मक कुरा हो, मैले यो अहिले नै भनिहालेँ। हामीले ठाउँ ठाउँमा सेवा दिँदाखेरि उहाँहरूले आफ्नो ठाउँै बिर्सिने है, गाउँमा त उहाँहरू पहिल्यै नटेक्ने भयो नि त ठाउँ ठाउँमा आएर दिँदाखेरि।
हजुर हजुर हजुर,
एक अब होइन सकारात्मकमा चाहिँ अब यत्र बिरामीहरू हुनुहुन्छ गाउँ हाम्रो, यस्तो बिरामी भएर चाहिँ यहाँ हस्पिटलमा तपाईँको चाहिँ उँभो अक्सिजनको सिलिन्डरसँग बसिरहेको बिरामीहरू हुन्छ। अहिले हामीले बायोमेट्रिक आइसकेपछि चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ जसरी भए पनि हामीले फिङ्गर लिनै पर्ने हो, बायोमेट्रिक गराउनै पर्ने। त्यस यस्ता बिरामीहरूलाई चाहिँ यो ठुलो सेवा भएको छ। अब अन्य यो सक्ने न अब यो कस्तो जग्गाको अब हामीले सबै यहाँ पञ्जीकरण काम पनि गरेका छौँ।
भनेपछि हजुर अध्यक्षजीले बोल्नु हुँदै गर्दाखेरि अब सकारात्मक पनि रह्यो, नकारात्मक पनि रह्यो।
रह्यो अलिक बढी सकारात्मक रह्यो अब होइन, नरात्मक यो मान्छेलाई भन्ने त्यो भन्न चाहिँ सकिँदैन, मान्छेको त्यो कुरा त आउने नै हो, त्यसलाई म त त्यस्तो नराम्रो मान्दिनँ।
सकारात्मक यो कारणले रह्यो उहाँ। हजुर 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 हजुर, भनेपछि सकारात्मक यो कारणले रह्यो कि उहाँहरूले सेवा चाहिँ ऐसेलुखर्क गाउँपालिकाभन्दा टाढै रहेर पनि सेवा प्राप्त गर्नुभयो।
पाउनुभयो।
नकारात्मक के रह्यो भन्दाखेरि चाहिँ फेरि उहाँहरू यता नआउँदाखेरि यताको भाषा भूगोल होइन ऐसेलुखर्क नै
ऐसेलु खर्क नै आफ्नो थाक थलै नै बिर्सिने भयो क्या, नकारात्मक चाहिँ यो भयो।
बिर्सिने भयो के, नकारात्मक त्यो रह्यो। हस्, नमस्कार यहाँलाई। हस्,
हस्, धन्यवाद हजुरको यो च्यानललाई पनि, ओमरिबुङ मिडियालाई पनि विशेष धन्यवाद, हाम्रो विज्ञान सरलाई।
ओमरिबुङ मिडिया, ओमरिबुङ।
हस्, धन्यवाद।
हस्।